काठमाडौँदेखि लिएर आएको यो खुद्रुके चाहिँ मैले काठमाडौँमा किनेको। यसमा चाहिँ के छ थाहा छ? क्विन छ मैले राखेको। के यसको नाम नानी?
यसमा पाइनएप्पल।
मेरो चाहिँ यो सेलिसकेछ। अब यसलाई चाहिँ म बट्टामा लाउँछु। यो चाहिँ पुरानो बट्टा हो। यति चाहिँ यतिको भएछ साथीहरू। मासुमा लाउन चाहिँ यो धनियाँ चाहिँ छैन, तर पनि साथीहरू मासु चाहिँ पाकिसक्यो। फेरि पानी पर्न थालेछ। मेरो छोरी चाहिँ आमा भन्दै पानी देखाउनु आएको थियो, म खिचिरहेको बेला। त्यसरी मनिका चाहिँ यसो नगर नानी। यो पुरानो पैसाहरू हो। मेरो दली चाहिँ के लग्यो त यहाँ? चटनी चाहिँ रेडी भयो साथीहरू। कति मजाले चटनी लगाइदिन्छ। गुड मर्निङ, सेवा, नमस्ते। न्यू डे न्यू भ्लगको साथ म चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो भिडियो के कस्तो हुन्छ हजुरहरूलाई हेरेर थाहा पाइसक्नुभयो होला, टाइटल र थम्बनेल। अनि आजको मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। के छ? अन्डा छ। यहाँ चाहिँ सब बिहान बिहान दुध ल्याउनु भएको बाबाले चाहिँ यहाँ चाहिँ छ। अनि हिजोको दुध चाहिँ यहाँ छ। नानीले आधी दिएँ मैले चाहिँ, आधी चाहिँ बाबा। अनि मैले सधैँ यहाँ फुलको पानी यसरी राख्ने गर्छु, यसको पानी पिउने गर्छु। अहिले चाहिँ म चाहिँ अब यसो कलर त्यति आएको छैन, भरेतिर आउँछ साथीहरू। मेरो पानी बाबाको एउटा, अनि यो चाहिँ नानीहरूले ल्याइदिनु भएको बाबाले चाहिँ बिस्कुट हुन्छ। मेरो बुढाले जस्तो गर्छ, यो बालेर यत्तिकै छोड्नुहुन्छ, उठेर पनि मार्नुहुन्न हुन्छ। यहाँभित्र चाहिँ नानी र बाउ चाहिँ सुत्ने कोठा हो यो चाहिँ। त्यही भएर म चाहिँ माथि नानीसँग सुत्छु नि त। त्यही मेरो छोरीको चाहिँ सिगन आएर साथीहरू त यस्तो गर्छ। दुईजना चाहिँ बिहान बिहान टिभी हेर्छ कि, यसरी टिभी हेर्दै बस्छ बिहान बिहान। के गर्नु नानीहरू पाएपछि छोरा मान्छे जस्तो बस्छ कि यो छोरी चाहिँ। बिहान बिहान दुध चाहिँ पोखाउँछ होला हौ, दुध पोखिन्छ है, म जान्दिनँ फेरि पोख्यो भने त्यसरी तातो पोल्छ नि फेरि खुट्टामा। बहिनी चाहिँ के खाँदैन। मेरो छोरी चाहिँ पानीमा भिजेर आएछ साथीहरू, के गर्नु यस्तो गर्छ। चकचकीहरू पनि कति गर्छ चकचक लुगा भिजेर। तिमीलाई चाहिँ बहिनीहरू पर्दैन? के गरेर आयो बहिनी यो लुगा भिजेर? झन् चिसो लागिरहेछ म त यिनीहरूलाई देखेर त। हेलो साथीहरू, आज पनि हाम्रो चाहिँ मासु बाबाले ल्याउनु भएको छ। अनि दिदीले चाहिँ एकजनाले भन्नुभयो तिम्रो घरमा त डेली मासु पाक्छ, हाम्रोमा चाहिँ डेली मासु भनेर हप्तै पछि ल्याउनुहुन्छ है बाबाले। अनि त्यही भएर चाहिँ हाम्रोमा चाहिँ डेली मासु पाक्छ। म चाहिँ त्यति खानु मन नगरे पनि अब खानै पर्छ ल्याएपछि त। त्यही हो साथीहरू, हामी चाहिँ डेली मासु पाक्नु भन्नाले बाबाले ल्याइराख्नुहुन्छ नि त हप्ता हप्तामा। त्यही हो, हामीले चाहिँ हप्ता हप्तामा चाहिँ ल्याउनुहुन्छ। सिधै नकरा पनि मेरो चाहिँ सेलाइसक्यो। अब यसलाई चाहिँ म उता लाग्नेछु। अब यो चाहिँ के धुनु कि नधुनु, यति नै छोड्नु। यो चाहिँ फ्रिजमा राख्नुपर्छ साथीहरू। चना मैले भिजाएको फर्सीसँग खानुला। अनि यहाँ चाहिँ छ कुखुरालाई भात। यो कुखुराको चाहिँ भात र यो चाहिँ म मिसाएर दिन्छु। पानी परिजात फुलको पानी हो साथीहरू। यस्तो देखिन्छ कलर, मजाको देखिन्छ कलर चाहिँ ग्रिन टी जस्तै, तर ग्रिन टी होइन, यो परिजातको फुलको पानी हो। मासु डेली पाक्छ साथीहरू, हप्ता हप्तामा ल्याइराख्नुहुन्छ बाबाले। अब नल्याउनु भन्नु पनि कसरी होइन त, अब पकाउनु पर्छ। म त पकाउने हो, ल्याए पकाइदिने हो साथीहरू। यस्तै छ। चाहिँ यहाँ के के ल्याउनु भएको छ, हामी चाहिँ यो मिट मसला चाहिँ युज गर्छौँ साथीहरू, यही सब्जीमा लगाउँछौँ, यो चाहिँ मलाई मनपर्छ। अनि चियापत्ती, चना, भुटा चाहिँ म डेली खाइरहेको छु। अनि अन्डा, चिनी, चियापत्ती यसो ल्याउनुहुन्छ बाबाले चाहिँ। साथीहरू सामान चाहिँ यति छ है। साथीहरू म चाहिँ यो ग्रेभी बनाउनलाई चाहिँ यसको चाहिँ ग्रेभी मजाको हुन्छ यसरी लगाएपछि चाहिँ साथीहरू। मैले टमाटर अनि प्याज चाहिँ ग्राइन्डरमा चाहिँ पिसेर चाहिँ यसरी लगाएको छु मैले चाहिँ। यसको चाहिँ मजाले ग्रेभी होस् भनेर चाहिँ यतिको मासु चाहिँ यतिको भएछ साथीहरू। मासुमा लाउन चाहिँ यो धनियाँ चाहिँ छैन, तर पनि साथीहरू मासु चाहिँ पाकिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। मजाको ग्रेभी भएछ, ग्रेभी चाहिँ मजाको आएछ साथीहरू। खुर्सानी चटनी बनाउन लाग्छु मैले चाहिँ टिमुरको साथीहरू। टिमुर चाहिँ धोएर मैले रेडी गरिसकेको छु। चटनी कुट्दैछु साथीहरू। यो चाहिँ टिमुरको चटनी मैले चाहिँ बनाउँदैछु साथीहरू। आज चाहिँ हाम्रोमा चाहिँ सक्नु बित्तिकै बनाइहाल्नुपर्छ, कराउँछ नत्र सक्यो टिमुरको चटनी खै भन्छ, खै चटनी भन्छ। त्यही भएर डेली चटनी चाहिँ हुनैपर्छ साथीहरू। चटनी भएन भने मान्छेहरू बाउलिन्छ होइन र साथीहरू? आफ्नो आफ्नो घरमा के हो के हो उनको। मेरो बुढो चाहिँ चटनी पिँधेको पनि खानुहुन्छ अनि खट्टो पनि खानुहुन्छ। अकम्बरे चाहिँ नभई नहुने यस्तै छ, के गर्नु। रेडी भयो चटनी पनि साथीहरू, कुटिसकेँ मैले चाहिँ, सबै मुनि झरेछ है। चटनी चाहिँ रेडी भयो साथीहरू। त्यति मजाले चाहिँ कुटेको छुइनँ मैले, हल्का हल्का मात्रै। बाबाको लागि खाना रेडी, नानी चाहिँ बोलाउनु भइरहेछ। थोरै खानुहुन्छ भात, थोरै सब्जी पनि, यो पनि निकालिदिनुहुन्छ है बाबाले चाहिँ। ओ फेरि पानी पर्नु थालेछ। मेरो छोरी चाहिँ आमा भन्दै पानी देखाउनु आएको थियो, म सुतिरहेको बेला। मेरो फुल चाहिँ यस्तो ओइलिसक्यो, एक दिन मात्रै फुल्ने यो फुल चाहिँ हिजो मैले चाहिँ फुलेको देख्नु पाइनँ बेलुका बेलुका, र मुनि खुद्दै झरेको थिएँ त्यो साथीहरू। यहाँ माथि मैले फुल राखेको थिएँ हिजो, त्यो फुल रोपेको थिएँ मैले। फेरि पानी पर्नु थाल्यो साथीहरू। यहाँको झाराहरू यति छ, मेरो झाराहरू टिपेकै छुइनँ मैले, एक्लै छु, टिप्नु कसरी यताउता काम गर्नु चाहिँ। साथीहरू पानी पर्नु थाल्यो, पानी दिनदिनै पर्छ। हे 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 गर्छ एकजना चाहिँ। टोइलेट पखाल्नु जानुपर्छ नि, टोइलेट छ तिम्रो। ला अब कसरी जानु, पानी परिरहेछ। पऱ्यो साथीहरू, दिनदिनै पानी चाहिँ पर्छ के। पानी परे पनि जाडो हुँदैन, गर्मी नै हुन्छ। छोरी चाहिँ कहाँ फेरि चढेको? कहाँ चढेको उता माथि? नछो फुल। के के सोच्छु?
अर्को आएछ, एउटा बाइक आएको।
ए हिजो आएको थियो अघि उता दुध पखाएको थियो नि त त्यहाँ, त्यही भएर म बाहिर राखेको, पानी पऱ्यो।
पानी पऱ्यो के एकछिन घाम आएर।
एकछिन पर्ने एकछिन जाने।
मलाई त आएर।
मलाई नि त्यस्तै भनेर उठाएर ल्याएको थियो नि, पानी पर्दैछ भनेर नि। यस बेबी, पानी पर्यो। Rain, rain, go away, come again another day. Little Jimmy wants away. Rain, rain, go away. नक्कली। Yes. Rain, rain, go away भन न तिमी पनि। हावा चल्यो सिरिरी पातै जिरिरी, तिमी बजाऊ मुरली पिरिरी।
मन सुखी। न न न न, फुल त्यस गर्नु न, छुनु हुँदैन ल बेबी, नछुनु है, चुलाउनु हुँदैन है। हामी अब जाउँ ल, पानी अलि रोकेछ, टोइलेट पखाल्नु जाउँ। होइन, टोइलेट पखाल्नु, त्यहाँ पानी आयो, चिप्लेर लड्छ फेरि। जाउँ, आऊ म गएँ। मैले चाहिँ एउटा चिज देखाउनु गइरहेको छु साथीहरू, यो मेरो लुगामा चाहिँ नजानु होला साथीहरू है त। यो लुगा चाहिँ मेरो कुकुरले चाहिँ डिजाइन बनाएको, हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ छ मेरो छोरीले चाहिँ यो चाहिँ पुरानो के मैले काठमाडौँदेखि लिएर आएको यो खुट्रुके चाहिँ मैले काठमाडौँमा किनेको। यसमा चाहिँ के छ थाहा छ? कोइन छ, मैले राखेको कोइनहरू यहाँ चाहिँ छ टन्नै कोइन। मेरो छोरीले फुटाउँछ होला। मैले छोरीले चाहिँ के के लगाइदिएछु, गाजल लिपस्टिक मागेर क्या। अनि मेरो छोरीले झन्डै फुटाइदिएको साथीहरू, के गर्नु। नानी त्यो ढोका थुन, ढोका थुन त, ढोका थुन। Thank you. अनि यसमा चाहिँ मैले चाहन्छु, मैले चाहिँ यति निकालिसकेँ, अझै छ मेरो चाहिँ खुट्टुकेमा चाहिँ डलर पैसाहरू यति मेरो चाहिँ यो हो डलर पैसाहरू। साथीहरू यसरी राखेको थिएँ मैले चाहिँ मेरो पैसा डलर पुरानो छ नयाँ छ यहाँकै। यसो ल्याउन कहाँ सबै उतातिर उलाएको, मेरो छोरीले सबै राखेको उतातिर यस्तो गरेर पैसा छ। मैले नि हेर्नु मलाई कि अस्तिको त्यो तल दिदीले देखाउनु भएको थियो, मैले नि मेरो पुरानो पुरानो पैसाहरू छ कोही कोही यस्तोहरू। यो चाहिँ यो ताक पनि पसेको रहेछ, यो ताक एकछिन नानी नगर न, यसले छुनु दिए पो त, कहाँ सबै उता उलाउँछ को उसको। यो पैसा, यो पैसा, यो चाहिँ पुरानो पैसा हो कि यो पैसा चाहिँ के भन्छ यसलाई चाहिँ, यो पैसा कतिको, यो 1 रुपियाँ। यसमा चाहिँ के मेरो कपाल पनि उडिरहेछ। 2022को के हो यो त, कुन हो? श्री 5 ऐश्वर्या, श्री 5 ऐश्वर्या पो रहेछ त। श्री 5 ऐश्वर्या, ऐश्वर्या त मैले सुनेको थिएँ यो पहिला होला। रानी श्री 5, यो त केटी पो रहेछ त। श्री 5 ऐश्वर्या, यो चाहिँ केटी रानी, रानी पो रहेछ त। पुरानो 2000 ए कति अन्तर्राष्ट्रिय नारी वर्ष कति हो, 5 हो कि 9 हो कि के हो यो बुझ्नै सकिनँ मैले त। यो चाहिँ यो कति लेखेछ हौ, 5 हो कि के हो के हो। यो चाहिँ 25 पैसा, यहाँ नि 25 पैसा। यो चाहिँ के हो यो? यसले दिए पो त सबै कुनामा लुकाएर। अनि यो 10 रुपियाँ, यो विदेशी पैसा हो यो चाहिँ। यो नि इन्डियन पैसा 2 रुपियाँ। अनि यो चाहिँ के पैसा हो? मेरै पैसाहरू हो कि यो चाहिँ बुढोले दिनुभएको कुनै कुनै, अनि कुनै चाहिँ मेरो। यो चाहिँ 0 के हो यो? 50 पैसा। यो पनि इन्डिया भारत 1। अनि यो चाहिँ के पैसा? यो त सानो पैसा हो, 1 रुपियाँ। कुन देशको पैसा हो यो चाहिँ? के हो यो त म त बुझ्दिनँ इङ्ग्लिस पनि त्यति मजाले। 2015 सानो न सानो कति छ मेरो पैसा, भित्र नि छ, यहाँभित्र नि छ। अर्को पनि आयो मेरो छोरीको।
अर्को पनि।
नगर है केही पनि।
यहाँ चाहिँ मेरो पुरानो पुरानो नोटहरू छ। यहाँ चाहिँ ए नोटहरू पो भन्छ म नि, दिमाग खुस्केको। यो चाहिँ पहिला पहिला हामी घरमा, यसलाई मेरो कपाल रहेछ, घरमा चाहिँ यो चाहिँ टिका लाउँदाखेरि यस्तो आमाले युज गर्नुहुन्थ्यो। यो चाहिँ 25 पैसा छ। यो चाहिँ धेरै छ। हाम्रो घरतिर पहिला यस्तो मात्रै उयो के टिका चलाउँदाखेरि यस्तो चाहिँ युज गर्नुहुन्थ्यो। अनि यहाँ चाहिँ यो पैसा छ, यो पनि 25 पैसा, यो पनि 25, यो पनि 25, धेरै छ 25 पैसा चाहिँ। यहाँ यो ल्याउ न, यहाँ 25 पैसा कति छ?
यो मेरो सबै सबै सबै।
यहाँ राख, यहाँ राख, हराउँछ नानी, हराउँछ प्रियन्सी। यिनीहरूलाई म कुट्नु आँटेको छु अहिले।
म स्लाइ खेलेको।
यो चाहिँ रानी, पुरानो रानी रहेछ क्या यो।
वान हो।
राजा, राजा भन्दा यो रानी चाहिँ रहेछ पुरानो। के भन्छ यसले, श्री 5 वीरेन्द्र भन्नाले श्री ऐश्वर्या, ऐश्वर्या कि के हो यो रानीको नाम चाहिँ। यो पनि विदेशी पैसा हो, यो पनि विदेशी। यो 5 रुपियाँ, 5 रुपियाँ। यो चाहिँ यो नाममा चाहिँ के पस्छ हौ मैला। श्री 5 वीरेन्द्र वीर विक्रम शाह देव, शाहदेवको पालोको रहेछ यो चाहिँ।
ओ।
यहाँ चाहिँ छ झन्डावाला, सबै झन्डै झन्डा छ यसमा चाहिँ। मजाले देखेको छैन मैले, उयो गरेको थिएँ कि अहिले के पो भइरहेछ। यो चाहिँ यहाँ पनि छ, यो चाहिँ होइन।
ओ, किन हराइदिएको?
यो चाहिँ कहाँको, हङकङको यो पैसा। मैले उता छ्यामाकोमा हुँदाखेरि छ्यामाले चाहिँ मैले मागेको थिएँ कि यो चाहिँ।
किन मागेको?
किन नि त्यत्तिकै नि।
नमाग न माई।
यो पैसा 5 पैसा।
म पाँच। बाई। My.
यिनीहरू चाहिँ यो उयो लाउँछ नि, के भन्छ हो, त्यस्तै पैसा हो यो मेरो पहिला पुरानो पैसाहरू।
My. My.
यो चाहिँ हङकङको, यो चाहिँ होइन भारतको।
My. My.
20 पैसा।
My.
यो चाहिँ के पैसा हो? यो चाहिँ पहिला मेरो आमाले चाहिँ दिएको जसलाई 1 रुपियाँ, 100 रुपियाँ। यो चाहिँ कहाँको हो थाहा छैन, यो पनि थाहा छैन। यो 10 रुपियाँ।
यो 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ।
अब सबै मिसाइदियो है श्रेयाले, अब कुटाइस है। अब मैले के गर्दै थिएँ? यो 5 रुपियाँ भारतको पैसा हो। यो पनि कहाँको पैसा हो? पत्ता छ, पत्ता 2 रुपियाँ। के हो नाम थाहै छैन। यो चाहिँ नेपाल झन्डा छ, 2 रुपियाँ, मान्छेको फोटो यति छ। यिनीहरूले त के के गर्छ को म त।
म खेलेको गेम।
अनि मसँग राजाको पैसा पनि छ। मसँग राजाको पुरानो पुरानो नोटहरू पनि राखेको छु मैले चाहिँ। यता ल्याऊ यिनीहरू, यहीँ राख, यहीँ राख, यहीँ राख, यहीँ राख।
ओ, मेरो पैसा why.
पैसै पैसा भन्ने नामले यस्तो सानसानो पैसा चाहिँ राखिराख्नुपर्छ अरे क्या। यो चाहिँ पुरानो पैसाहरू यिनीहरू सबै। अनि पहिला मैले चाहिँ थियो कि पहिला पुरानो मैले चाहिँ बाबाको थियो कि मेरो चाहिँ भन्नाले बाबाको पैसा चाहिँ थियो मसँग भन्नाले के बच्चामा के बुद्धि आयो। अनि मैले चाहिँ त्यो पुरानो नोट हुन्छ त्यो अस्ति तल दिदीले देखाउनु भएको थियो, यस्तो डलरको चाहिँ त्रिशुलवाला हो।
यो टु हो, टु।
अनि मैले चाहिँ तिनवटा चाहिँ के गरेँ भने मैले चाहिँ एकजना त्यही गाउँको सोल्टी थियो, सोल्टी भएको थिएन होला पहिला त्यति बेला, दिदी पनि बिहे गर्नुभएको थिएन। अनि मैले चाहिँ के गरेँ भने त्यो पैसा चाहिँ तिनवटा थियो कि हामी चाहिँ त्यो पैसाले चाहिँ उयो जस्तो कि यस्तो छ्यालाङ कि के भन्छ त्यो खेल्थ्यौँ कि पहिला। अनि त्यस्तै गरेर म चाहिँ निकालेको थिएँ। त्यो सोल्टीले चाहिँ बच्चामा अब कति वर्ष थियो म 13 वर्ष 14 वर्ष थियो होला। अनि मैले चाहिँ के सोचेँ भने उनीहरूले चाहिँ म यो किन्छु तिमीलाई पैसा दिन्छु भन्नुभयो क्या। म त के थाहा भयो पैसा दिन्छ भने फुरुक्क भएँ फुरुङ्ग भएँ, पैसा दिन्छ यतिको त कति आउँछ 300 रुपियाँ। 300 रुपियाँमा मैले बेचिदिएँ क्या। तिनवटा थियो म उयो पुरानो पैसा डलरको मजाको थियो, एउटा सानो दुईवटा ठुलोवाला बाबाको पैसाहरू थियो। म चाहिँ बच्चामा के दिमाग आएर त्यो बेचिदिएँ क्या।
अहिले राखेको भए दिमाग पनि के हुन्छ साथीहरू। म चाहिँ बेचिदिएँ पो त, तिनवटा थियो भन्नाले मजाको थियो कि त्यो पुरानो पैसाहरू त उयो बनेको हुन्छ तामा के के को, अनि गरौँ थियो क्या, त्रिशुलको थियो। मैले चाहिँ बेची पठाएँ। अहिले पो किन किन बेची पठाएँ, दिमाग थिएन। पहिला पहिलाको नोटहरू त यस्तो राख्नुपर्छ नि त, पछिसम्मलाई हेर्नुहुन्छ। नोटहरू पनि छ मेरो। 100 रुपियाँ दोकान जाँदाखेरि राजाको पैसा चाहिँ आएको थियो कि 100 रुपियाँ, अनि 100 रुपियाँ छ। अनि बाबाले दिनुभएको मरु पैसा छ 10 रुपियाँ, अनि खै कति छ अर्को 5 रुपियाँ छ, अनि 1 रुपियाँ 2 रुपियाँको छ। यस्तै हो साथीहरू, नानीहरूले चकचक गरेर खाइरहन्छ। के के गर्छ नि, के गर्छ यिनीहरू चकचकीहरू, के गर्नु थाल्यो एकजना, के गर्नु थाल्यो। चाहिँ मेरो भेषमा राखेको छु। अब यसलाई चाहिँ म एक ठाउँ राख्नेछु प्लास्टिकमा साथीहरू। अब म चाहिँ यसमा राख्नेछु मेरो चन्दन पैसाहरू।
पैसा राख्ने होस्।
त छैन रहेछ। अब फुटाउँछ यिनीहरू, मलाई त के गर्नु दिँदैन। म त यिनीहरूलाई देखेर त के रे। यो चाहिँ अचार लाउनुलाई मैले ल्याएको थिएँ साथीहरू, तर सामान राख्ने काम आयो मेरो। चान्चुन पैसा यति फोर्छ हो नानी, यिनीहरूलाई कति भन्नु हो। भयो भयो भयो, राख्ने भयो भन्छु प्रियन्सी, नो फोर्छ। अहिले म यिनीहरूलाई कस्तो खालको फोर्छ भनेको प्रियन्सी, छोड ल भयो मेरो पैसा। मेरो अस्ति बनाएको घिउ हो यो चाहिँ, उयो छाली हो। अहिले चाहिँ म घिउ बनाउनु लाग्छु साथीहरू। अनि यहाँ पनि छ छाली, यो चाहिँ म यता राख्नेछु। यसको छाली म निकाल्छु। कस्तो बाक्लो प्याक प्याक प्याक, म चाहिँ हातले निकाल्छु। अब चिया बनाउनु पर्ने छ, दिउँसोको चिया मैले हालेँ। म चाहिँ बनाउनु लाग्छु दिउँसोको साथीहरू। ल है, यो चाहिँ के खालको, के यसको नाम नानी?
यसमा पाइनएप्पल।
पाइनएप्पल, ल खाऊ पाइनएप्पल। कस्तो छ?
मिठो।
मिठो। यो प्लेट लिएर आउँछ परदेखि। यतिको निक्लिँदैछ साथीहरू। मेरो चाहिँ यो सेलिसकेछ। अब यसलाई चाहिँ म बट्टामा लाउँछु। यो चाहिँ पुरानो बट्टा हो, यसको घिउ के म यसमा चाहिँ लाउँछु साथीहरू। मजाको भएछ। यति यति त आएछ। म चाहिँ चोक्ता यति भयो। मैले चाहिँ लट्टे साग पनि केलाइसकेँ साथीहरू। ए हो, गर्मी कति छ गर्मी साथीहरू। यो लट्टे साग यो सबै पत्ता झऱ्यो कि यसको चाहिँ सुकेर यति मात्र। यो बाबालाई पुग्छ होला यतिले। अहिले कुट्या खानु आँटेछ यसले। म चाहिँ यसलाई चाहिँ हल्का मजाले यसलाई चाहिँ बफाउँछु, किनकि यसको पानी निक्लिन्छ नि त, यसको पानी यसमै जान्छ नि त। त्यही भएर मैले चाहिँ यसरी गर्दैछु साथीहरू। यसरी गऱ्यो भने राम्रो हुन्छ, यसको पानी यसमै जान्छ नि सबै। पनि रेडी भइसक्यो पकाउनुलाई साथीहरू। अनि यहाँ प्याज छ, अनि यहाँ चाहिँ कराईमा चाहिँ मैले तेल लगाइसकेको छु साथीहरू। अब यो तातिनु लाग्छ। अब मेरो चाहिँ यहाँ सब्जी पकाउनु रेडी साथीहरू। आथा तातै पो रहेछ। आथा तातो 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 लगाइदिन्छु ल। यो चाहिँ बाबालाई मात्रै हो, 3 दिन चारको हुन्छ साथीहरू। नुन धेरै लगाइदिइ पकाएको छु, उता थोरै हुन्छ त्यो चाहिँ। त्यही भएर म चाहिँ आज कति साह्रो गर्मी भएर चाहिँ नुहाएर चाहिँ अघि आएको थिएँ। अनि कपाल चाहिँ धोएको छुइनँ, अनि जिउ मात्रै पखालेको। गर्मी यति गर्मी छ कि गर्मीले मरिन्छ। पानी त दिनदिनै पर्छ, तर पनि गर्मी हुन्छ कि, त्यस्तै हो साथीहरू। अनि यहाँ चाहिँ देखिराख्नु भएको छ, यसलाई चाहिँ काटेर चाहिँ यसको भुस चाहिँ यहाँ झराउनु पर्ने छ साथीहरू। यसलाई चाहिँ म मजाले यसको भुस चाहिँ निकाल्नेछु। अब बेलुकाको काम छ। अनि यसपछि चाहिँ फ्रिजको पानी चाहिँ निकाल्नु पर्नेछ साथीहरू। के गर्नु, ल पोख्यो त नि, यसको त भुस हुन्छ नि त, त्यही भएर म चाहिँ निकाल्नेछु यसको भुस। यति भुस रहेछ यसको भुस चाहिँ। यसमा चाहिँ के ढुङ्गा हुन्छ नि त मसिनो, त्यही भएर म चाहिँ यसको भुस चाहिँ यसरी छन्नीमा लगाएर चाहिँ झराउँछु कि। भएको यसरी पोख्यो साथीहरू। यो भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो साथीहरू? अनि मैले चाहिँ भन्न चाहेँ, अनि यतिमै इन्ड गर्न चाहेँ मैले चाहिँ मेरो भिडियो चाहिँ।